याद गर्नुभएको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीको यो बीच, नेपालको बीच भाग कहाँ पर्छ होला? आज तपाईँलाई त्यही ठाउँमा लाँदैछु। तपाईँलाई म देखाउँदैछु नेपालको बिच भाग यो ठाउँमा पर्छ। हेर्नुहोस् त, यो एउटा बिन्दु छ, यो मध्य बिन्दु हो। देखाउन चाहन्छु, यो बोर्ड तपाईँले पढ्नु होला। मध्यबिन्दु मिड पोइन्ट महाकाली 512 किलोमिटर र मेची 512 किलोमिटर रहेको छ। मध्यबिन्दु नगरपालिका नवलपरासी भनेर लेखिएको छ। नवलपरासीको यो पूर्व पर्छ। हेर्नुहोस् त, यो एउटा बिन्दु छ, यो मध्य बिन्दु हो। यति भन्दै गर्दा बिच भाग त हिमालमा पर्न सक्छ, पहाडमा पनि पर्न सक्छ, अनि तराईमा पनि त पर्न सक्छ नि। यो चाहिँ तराईको, विशेष गरी पूर्व पश्चिम महेन्द्र हाइवेको बिच भाग हो, मध्य बिन्दु हो। यो एउटा स्तम्भ हो, मध्यबिन्दु स्तम्भ। मैले फेरि पनि भन्छु, यहाँबाट पूर्व र पश्चिमतर्फ बराबर लम्बाइ रहेको छ, भनौँ न दूरी रहेको छ। यहाँबाट मेची महाकाली 512 512 किलोमिटर यो स्तम्भबाट। पछाडिपट्टि तपाईँलाई देखाउँछु, यो एउटा स्तम्भ हो। एउटा बिच भागलाई, बिच बिन्दुलाई, मध्य बिन्दुलाई अलिक व्यवस्थित गर्नु पर्थ्यो होला, अलिक ठुलो चिनारी राख्नु पर्थ्यो होला। यहाँ आउँदै गर्दा कोही मानिस बसेर फोटो खिचुन्, केही आश्रम लिने ठाउँ होस् अथवा केही भनौँ न एकछिन केही रेस्ट गर्ने ठाउँ पनि भइदिए हुन्थ्यो। तर एउटा यहाँनिर सानो स्तम्भ मात्रै बनाइएको छ। यो पक्कै पनि यहाँको भनौँ न स्थानीय सरकारले पनि पहल त गर्नु पर्यो। एउटा राम्रो यो चाहिँ व्यवस्था गरिदिए हुन्थ्यो सरकारले, किनकि नेपालकै बिच भाग कहाँ पर्छ, मध्यबिन्दु कहाँ पर्छ भन्दाखेरि यहाँ पर्छ है भन्ने हुनसक्थ्यो। यहाँबाट पूर्वतर्फ चितवन पर्छ भने पश्चिमतर्फ नवलपरासी पश्चिम र बुटवल पर्छ। यो ठाउँबाट बुटवलतर्फ अथवा महाकालीतर्फ, पाल्पातर्फ धेरै हिँड्नु भएको छ होला तपाईँहरू। यो स्तम्भ आज मैले तपाईँलाई यहाँ बसेर देखाएको हुँ। यो ठाउँ अलिक बाटो अलिक खराब चाहिँ खराब छ, विशेष गरी बाटो खराब भए पनि आजको मेरो केन्द्र भनेको, आजको विषय भनेको यो स्तम्भ हो। यो स्तम्भ तपाईँले हेर्न सक्नुहुन्छ। हुन त यहाँनिर लगभग मेटिएको छ धुलोले गर्दाखेरि। यहाँ अत्यधिक धुलो छ, त्यस कारणले धेरै बस्न सक्ने अवस्था पनि छैन। म तपाईँलाई यो स्तम्भ देखाएको हुँ। तपाईँलाई अर्को जानकारी होस्, यो नेपालकै मध्यबिन्दु भएका कारणले यहाँको यो जिल्लाको यो ठाउँलाई चाहिँ यहाँको नगरपालिकाको नाम पनि मध्यबिन्दु नगरपालिका राखिएको छ। यहाँ भएका धेरै सञ्चार, कतिपय सञ्चार माध्यमहरू जस्तै मध्यबिन्दु एफएम पनि रहेको छ, रेडियो रहेको छ। यस्तै गरी मध्यबिन्दुको नामबाट धेरै कुराहरू यहाँनिर मध्यबिन्दु जिल्ला अस्पताल रहेको छ। जिल्लाको अस्पतालको नामै मध्यबिन्दु जिल्ला अस्पताल राखिएको छ। नगरपालिकाको नामै मैले भनिहालेँ मध्यबिन्दु राखिएको छ। धेरै कुराहरू यहाँनिर यहाँको नाम मध्यबिन्दु देख्न पाउनुहुन्छ, किनकि यो नेपालकै पूर्व र पश्चिमतर्फको, विशेष गरी तराईको भनौँ, विशेष गरी अझ पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो वेको बिच भाग हो। त्यस कारणले मध्यबिन्दु भनेर राखिएको छ। यो ठाउँमा विशेष गरी अब अहिलेको निषेधाज्ञा जारी छ, त्यस कारणले ट्रकहरू बढी चलेका छन्, अत्यावश्यक सवारी साधनहरू बढी चलेका छन्। यो ठाउँमा अलिक पिच हुन चाहिँ अलिक गाह्रो गाह्रै छ, भन्नाले यो पिच बिग्रिएको छ। र अर्को कुरा जानकारी गराउँ, नारायणगढदेखि बुटवलसम्मको सडक खण्ड चाहिँ यहाँनिर अलिक अब फराकिलो हुनेवाला छ, त्यस कारणले छेउछेउको रुखहरू पनि काटिएको छ। त्यसपछि चाहिँ यो नारायणगढ बुटवल सडक खण्ड चाहिँ पूर्ण रूपमा भइसके पछाडि यो मध्यबिन्दु स्तम्भ चाहिँ अलिक राम्रो हुन्छ कि भन्ने हामीले अनुमान लगाउन सक्छौँ। हुन त योजनाहरू आइरहेका छन्, यहाँको स्थानीय सरकार, प्रदेश सरकारले योजना बनाइरहेको हुन्छ कि यसलाई राम्रो गर्ने, व्यवस्थित गर्ने, अलिक ठुलो स्तम्भ बनाउने, तर योजना योजनामै सीमित हुन्छ। त्यस कारणले योजनाहरूलाई अहिले कुरा नगरौँ, बनिसकेपछि बन्यो भनौँला। त्यस कारणले यो चाहिँ यो सडक बनिसकेपछि, नारायणगढ बुटवल सडक बनिसके पछाडि यो स्तम्भ राम्रो बन्छ कि हेरौँ। यो स्तम्भ राम्रो बनिसकेपछि फेरि त तपाईँलाई देखाउनेछु। यस्तै यस्तै केही ठाउँका केही नयाँ नयाँ भिडियोहरूको लागि मेरो पेजलाई अवश्य पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला। पेजको माथिपट्टि फलो लेखेको छ, फलो गर्नुभएकालाई त म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.